Good morning, DXN.
असहज जीवनबाट भोलि राम्रो बनाउनको निम्ति नै आज हामी यसरी एकदम निरन्तरता दिइरहेको छ डिएक्सनलाई भन्न चाहन्छु। र मेरो नाम चाहिँ लक्ष्मी श्रेष्ठ, प्रायः मलाई सबैजनाले चिन्नुहुन्छ। घर सिन्धुपाल्चोक र म हाल इराकबाट हजुरहरूको माझ उपस्थित भएको छु थोरै आफूले पाएको अनुभवहरू सेयर गर्नको लागि। र डिएक्सनमा मलाई जोइन गराइदिनु हुने मेरो स्पोन्सर हुनुहुन्छ नगेन्द्र थापा सर, स्टरबी हुनुहुन्छ उहाँ। उहाँलाई जहाँ भए पनि सम्झन चाहन्छु, किनभने यो संसारमा जन्म मेरो आमा बुवाले दिनुभयो भने आज डिएक्सनको मन्दिरमा जन्म उहाँले दिनुभएको छ। उहाँ पनि मेरो जन्मदाता नै हुनुहुन्छ। र डिएक्सन फाउन्डर हाम्रो हेल्दी हिरो भनेर चिन्छ सबैजनाले, डाक्टर लिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज जहाँ छु हामी उहाँकै कारणले छु। मेरो आवाज सुन्नु त भएको छैन सर, म बिस्तारै एकदम बिस्तारै बोलिरहेको छु। भोलि नेपालमा गएपछि एकदम ठुलो आवाजमा बोल्नेछु।
आइरहेछ आवाज, कन्टिन्यू अगाडि बढ्न सक्छ।
त्यसै गरी मलाई साथ सपोर्ट दिँदै आउनुहुने मेरो अपलाइनहरू धेरैजना हुनुहुन्छ, उहाँहरूलाई पनि सम्झिन चाहन्छु, किनभने उहाँहरूकै सल्लाह सुझाव, उहाँहरूले दिनुभएको हौसलाले गर्दाखेरि नै आज डिएक्सनमा छु। र म डिएक्सनमा यसरी यति धेरै माया गर्नुको कारण चाहिँ मैले पैसाकै लागि सात समुद्र पारी तरिराख्दाखेरि मेरो बच्चालाई छोड्नु परेको दिनहरू होइन, ती दिनहरू भुलेको छैन मैले अझै पनि। आमा बुवालाई सात समुद्र पारी छोडेको ती कुराहरूले होइन, पैसा कमाउनुकै लागि म यसरी आएको छु भने मैले चाहिँ पैसा कमाउन सक्दो रहेछु यो सिस्टमबाट भनेर नै मैले चाहिँ यो सिस्टमलाई चिनेको थियो हिजोको दिनमा। र मेरो दाइ भाइ हुन्छ नि, मेरो आफन्तहरूले पनि मलाई कहिले भन्नुभएको थिएन कि यो काम गर अनि तिम्रो बच्चासँगै बस्न सकिन्छ भनेर। जुन मेरो स्पोन्सरले भन्नुभएको थियो कि हजुरले यो काम गर्नुभयो भने तपाईँ आज लाला बाला छोडेर यत्रो पारी आउनुभएको सात समुद्र तरेर भने भोलि तपाईँको बच्चासँगै बसेर पनि पैसा कमाउन सक्ने सिस्टम छ भनेर उहाँले भन्नुभएको थियो। त्यसकारण म धेरै लामो समय लाग्यो मलाई डिएक्सनमा आबद्ध हुनु। मैले धेरै उहाँलाई चाहिँ हजुर चाहिँ के भन्छ अर्कालाई फसाएर पैसा कमाउने होइन, डिएक्सनको प्रोडक्टले चाहिँ राम्रो काम गर्छ, एउटा अर्ग्यानिक फुड हो, दबाईको काम गर्छ भन्दाखेरि पनि हस्पिटलहरू बन्द गरे भइहाल्यो नि भन्थेँ कि मैले होइन, यो प्रोडक्टहरूले हुने भयो भनेर भन्थेँ कि। मैले यो कुरा किन गरेको भन्दाखेरि चाहिँ हजुरहरू कतिले पनि यस्तै सोचिराख्नु भएको छ भने वास्तवमा डिएक्सनको मिसन र भिजनलाई बुझेको छैन भने चाहिँ हामीले डिएक्सनको मिसन र भिजनलाई बुझ्न एकदमै आवश्यकता छ है। त्यसैले त्यसमा बुझिसकेपछि मैले एकदमै निरन्तरता दिएँ डिएक्सनमा, आजसम्म पनि एकदमै धेरै निरन्तरता दिएको छु। र हिजोको दिनमा डिएक्सनमा जोइन भइसक्दा star agent, star ruby, diamond बनिसक्दा पनि मेरो डिएक्सनको सुरुवात भनेको चाहिँ भर्खर भएको छ कि, किनभने हामीले डिएक्सनमा नहुनुको कारण भनेकै हामी डायमन्ड भइसकेपछि चाहिँ हामीले इन्कमहरू एकदमै धेरै खोज्ने होइन। डायमन्ड भइसकेपछि चाहिँ यति धेरै पैसा आउँछ कि कामै नगरेर घरमा सुतेर पनि पैसा आउँछ भन्ने सोचले हामी जुन डिएक्सनमा आबद्ध भएको हुन्छ त्यो मान्छे चाहिँ हामी डिएक्सनमा रहन सक्दैनौँ। किनभने जुनसुकै ठाउँमा पनि त हामीले काम त गर्नुपर्छ नि त। एउटा हामीले धेरै लगानी गरेर एकदमै खर्च गरेर 15-20 वर्ष 25 वर्षसम्म स्कुलमा पढेको हुन्छ होइन। एउटा बच्चा डक्टर बन्नको लागि, टिचर बन्नको लागि पनि त्यति लामो धैर्यता गर्नुपर्छ। तर पनि उहाँले पनि घरमा बसेर पैसा कमाउन सक्दैन, उहाँ पनि ड्युटी गर्न जानुपर्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ डिएक्सनमा हामी डायमन्ड बन्नु ठुलो कुरा होइन, बनिराख्नु ठुलो कुरा हो। डिएक्सनमा डायमन्ड भइसकेपछि चाहिँ हामीले चाहिँ टिम ठुलो हुनुपर्छ कि होइन। हामी डायमन्ड भएर मान सम्मान पाउनु ठुलो हुनुभन्दा पनि हाम्रो टिम ठुलो हुनु पर्यो। टिम मात्रै ठुलो भएर भएन, हाम्रो चाहिँ एकदम टिममा सेल हुनु पर्यो होइन। हामीले निरन्तरता काम गरेको छ कि छैन डिएक्सनमा, प्रोडक्टहरू निरन्तरता खाएको छ कि छैन, कन्टिन्यू महिनावारी हामी चाहिँ अफिसमा पुगेको छ कि छैन, जोइन भएर एक वर्ष हुँदासम्म हामी जुम मिटिङमा एक्लै आएको छ कि, अफिस जाँदाखेरि हामी एक्लै पो गइरहेको छ कि होइन। यी हरेक कुराहरूमा चाहिँ हामीले चाहिँ खोज अनुसन्धान गर्नुपर्ने हुन्छ क्या आफूभित्रै। कतिले भन्नुहुन्छ मैले भनेको कसैले सुन्नु हुँदैन, तर आफूले नै प्रोडक्ट खाएको छैन, आफू नै डिएक्सन अफिसमा पुग्नु हुँदैन, अनि आफै अरूले जस्तै अब पोहोर भेट्दा पनि त्यस्तै थियो, अहिले भेट्दा पनि त्यस्तै छ, न त बोलीमा चेन्ज भएको छ होइन, न त लाई खुवाइ हिँडाइ हरेक कुरामा हुन्छ नि त। अनि हामीले चाहिँ ती कुराहरूलाई चाहिँ आफै भित्रबाट परिवर्तन गर्न सक्नुपर्छ कि। अब मलाई पहिला पनि जस्तो देखेको थियो त्योभन्दा पनि अझ खत्तम भएको देख्यो भने त कसैले पनि पत्याउनु हुँदैन नि त, यो मान्छेले राम्रो काम गरेको छ भनेर। त्यसैले गर्दाखेरि हामी हिजोभन्दा धेरै कुरामा परिवर्तन हुनुपर्छ, आफै आफै हुनुपर्छ पहिला। आफू भइसकेपछि आफूले घर परिवर्तन गराउन सकिन्छ, आफ्नो घर, त्यसपछि हाम्रो साथी सङ्गी 100 छ भने 5%लाई मात्रै हामीले चाहिँ सिस्टममा ल्याउन सक्छ कि। 5% नसके पनि 1% ल्याउन सक्दा पनि हामी चाहिँ खुसी हुनु पऱ्यो कि, अनि मात्रै सिस्टममा रहन सक्छ। तपाईँ र मैले गरेको काममा हामी भित्रैबाट खुसी हुनुपर्छ, भित्रैबाट मनले यो मेरो काम मेरो लागि योग्य छ, म भोलिसम्म यो कामले म खुसी हुन सक्छ, म मात्रै होइन मेरो छोराको लागि, मेरो छोरीको लागि यसमा सुन्दर भविष्य छ भनेर चाहिँ हामीलाई विश्वास हुनुपर्छ कि। अब मेरो अपलाइनले त भनिदिनु हुन्थ्यो नि त होइन, मलाई स्टार एजेन्ट भएपछि 15,000 आउँछ, रुबी भएपछि 30,000 आउँछ, डायमन्ड भएपछि 50-60 हजारदेखि 1 लाख आउँछ भन्नुहुन्थ्यो। तर त्यसैलाई मैले फलो गरेको भए त त्यति त हुँदैन होइन, कहिले घट्न सक्छ कहिले बढ्न सक्छ, जुनसुकै ठाउँमा पनि। हाम्रो छोराछोरी स्कुलमा पढिरहेछ, अनि त्यो कहिले चाहिँ के भन्छ फर्स्ट भएको बच्चा फेरि पछिल्लो सालमा सेकेन्ड पनि हुन सकिन्छ, त्यस्तो हुन्छ कि। तर त्यतिखेर पनि हामीले स्वीकार्न सक्नु पऱ्यो क्या, अनि मात्रै हामी सिस्टममा रहन सक्छ। कतिले भन्नुहुन्छ है पैसा, म सधैँ भन्छु यो भनिराख्छु, अब यतिको प्रोडक्ट किनेको तर डिएक्सनमा पैसा छैन भन्नुहुन्छ कि। तर हामीले महिनामा 50,000 कमाउँछ, 60,000, 1 लाख, 2 लाख होइन कमाउनुहुन्छ कतिले, त्योभन्दा धेरै कमाउनुहुन्छ। तर त्यसमा हाम्रो खर्च भएको पैसा हामीले कहिल्यै हिसाब गर्दैन कि, कपडा किन्यो, खायो, जे पनि गर्यो। तर डिएक्सनमा एउटा कफी किन्यो भने पनि हामी हिसाब गर्छौँ, पहिला खाएको मैले यति खर्च भएको फसायो भन्नुहुन्छ कि। कसरी फसाउँछ डिएक्सनले, एउटा हातमा प्रोडक्ट लियो भने अर्को हातले पैसा तिर्ने, त्यो पनि पिबी आउँछ, पिबीसँगै एसबी आउँछ। हामीले यो कुराहरू नबुझेको कारणले चाहिँ हामी डिएक्सनमा एकदमै पछाडि पर्छ है। डायमन्डहरू पनि आज धेरै हराएको देखिएको छ। हुन त मलाई पनि कतिले भन्नुहुन्थ्यो होला होइन, पहिल्यैदेखि म जुम मिटिङहरूमा एकदम बोल्थ्यो जानी नजानी, तर पनि त्यतिखेर मलाई पनि भन्नुहुन्थ्यो होला कतिले होइन, विदेशमा हुन्जेल कराउँछ, मेरो प्रत्यक्ष मेरो मेसेन्जरमा मलाई फोनमा कलमा पनि भन्ने थियो, यति वर्ष कराउँछ त्यसपछि हराउँछ, विदेशमा हुन्जेल प्रोडक्ट खान्छ, नेपाल आइसकेपछि भन्नुहुन्थ्यो। तर म आज जुन एउटा बन्दा कोठामा बसेर यसरी गरिरहेको छ, महिनामा दुईवटा छुट्टीले मैले डिएक्सन गरेको छ, पहिला एउटा मात्रै थियो, अहिले एक वर्ष भयो दुईवटा छुट्टी मिलेको। यसै गरी मैले भोलि नेपालमा गइसकेपछि म महिनामा 30 दिन 30 दिन फ्री हुन्छ नि त, आकाशमा उड्ने पन्छी जस्तै, आज पखेटा काटेर राखेको चरी जस्तै छ हामी विदेशमा बस्ने महिलाहरू, घरको काम गर्ने महिलाहरू, दाजुभाइहरू पनि त्यस्तै हो, तर बाहिरको काम कम्पनीको कामभन्दा उनीहरू पनि निस्किन पाउँदैन। जुन त्यो बन्दा कोठामा बसेकोले डिएक्सनमा सफल हुनुभएको छ नि, किन? किनकि उहाँ चाहिँ त्यो बन्दा कोठाबाट निस्किन चाहन्छ कि, त्यसैले डिएक्सनमा छ। अनि त्यसपछि म अर्को के देख्छु भने होइन, मैले पाएको अनुभव, मैले देखिराखेको मेरो आँखाले होइन, मैले बुझिराखेको कुरा अर्को के हो भने, सँगै एक्जाम्पलको लागि दुईजना छोरा मान्छे विदेशमा एउटै कम्पनीमा काम गर्नुहुन्छ होइन, एउटाले डिएक्सन गर्नुभयो, ऊ 10 वर्षभन्दा त्यो विदेशमा बस्नै हुँदैन कि, बढीमा 10 वर्ष। त्यसपछि उहाँको फ्यामिलीसँग संसार घुम्नुहुन्छ उहाँले भने अर्को सँगै बस्नुहुन्छ, डिएक्सन गर्नु हुँदैन, उहाँले रक्सी खानुहुन्छ है। अब त्यस्तै त्यस्तै सङ्गतमा उहाँ हिँड्नुहुन्छ। उहाँ 30 वर्षदेखि 40 वर्ष, 60 65 वर्ष पुग्दा पनि उहाँ विदेशमै हुनुहुन्छ, कुन चाहिँ खाडीमा, यहीमा भन्दिनँ म, देखेको छु मैले। त्यस कारणले गर्दा तपाईँ र मैले आज डिएक्सन पाएको छ नि, स्वच्छ मनले भित्र आत्मादेखि विश्वास गरेर डिएक्सन गर्नुहोस्, आफूले पाएको अनुभव ढुक्कसँग बाँड्नुहोस्। म सधैँ भन्ने गर्छु, रक्सी बेच्ने मान्छेले भट्टीमा आएर लिन्छ, दुध बेच्ने मान्छे घर घरमा ढकढकाउन जानुपर्छ क्या, त्यो पनि उधारो, महिना मरेपछि मात्रै पैसा आउँछ। त्यस कारणले गर्दाखेरि राम्रो चिज मान्छेले चिन्दैन क्या, राम्रो चिजलाई चाहँदै चाहँदैन मान्छेले। अनि जुन मान्छे सफल हुन्छ नि, त्यो मान्छे हिँडिराखेको बाटो एकदम खुल्ला हुन्छ अरे कि, मान्छेलाई त भिड मनपर्छ नि त, हरेक ठाउँ जहाँ पनि जाँदाखेरि रमाइलो। अनि हामी यता हामीले यो इराकमा पनि है कहिलेकाहीँ चाहिँ हुन्छ नि त, त्यो नराम्रो भन्नु खोजेको होइन, यस्तो चाडपर्वतिर कहिलेकाहीँ कतै कार्यक्रम हुन्छ कि त्यहाँ चाहिँ अट्टी नअट्टी हुन्छ क्या पैसा तिरेर पनि त्यो ठाउँमा जानलाई एक दिनको लागि। तर जुन डिएक्सनको मिटिङमा मान्छे बोलाउँछ नि फ्रीमा सिक्न पाउँछ, तर पनि कसैलाई पनि मन हुँदैन। आज हाम्रो सरहरूले एकदम फ्रीमा दिइराख्नु भएको छ, तारानाथ सरले पनि होइन, फ्रीमा उहाँले कति कोसिस गरिराख्नु भएको छ, कति वर्षदेखि उहाँ हुनुहुन्छ, लकडाउनदेखि धेरैजना सरहरूले दिइराख्नु भएको छ। तर पनि हामीलाई त्यो पच्दै पच्दैन कि फ्रीमा दिएको चिज एकदम सस्तो हुन्छ क्या, फ्रीमा दिएको चिज पच्दैन। पैसा तिर्यो भने त्यो सस्तोको चिज पनि महँगो हुन्छ। कुनै चिज के होइन, हामी महिलाहरू पुरुष जो पनि हुन्छ, कुनै ठाउँ पसलमा गयो भने बाहिर हिँड्दै गरेको ठाउँमा कुनै सामान पायो भने त्यो सामान त्यो भित्र महँगोमा पाउने सामान नै किन नहोस्, तर पनि त्यो बाहिर फुटपाथमा बेचिराखेको हुन्छ नि, त्यो चाहिँ राम्रो होइन भनेर त्यसलाई गन्दैन क्या। त्यस्तै राम्रो फ्रीमा पाएको छ डिएक्सन। आज मैले डिएक्सनमा आएर के पायो अनि के गुमायो भन्छ नि होइन, भन्नुहुन्छ भने चाहिँ मैले चाहिँ डिएक्सनमा आइसकेपछि पैसै कमाउनु ठुलो कुरा, पैसा चाहिन्छ सबै ठाउँ, पैसा बिना चल्दैन, तर पनि यो ठाउँमा आइसकेपछि चाहिँ धेरै कुरा पाएँ कि मैले होइन, धेरै कुरामा परिवर्तन भएँ म आफै। हिजो दुःखमा धेरै रुने, एकदम आत्मबल घट्ने, हिम्मतहरू घट्ने कि अब केही गर्न आँट नआउँथ्यो भने आज म जे पनि गर्छु भन्ने मलाई आँट आउँछ कि। त्यो कसरी भयो? म डिएक्सनको मिटिङहरू सुन्दै गर्दा अनि त्यस्तै भिडियोहरू पनि त्यस्तो त्यस्तै राम्रो राम्रो पोजिटिभहरू हेर्न थालेँ होइन। त्यसपछि एकदम राम्रो हुँदै गएँ कि एउटा बारीमा पनि राम्रो फुल रोपेको छ, झारलाई फ्याल्दै गयो भने त्यो चाहिँ एकदम राम्रो हुँदै जान्छ कि हुर्कँदै जान्छ। जुन त्यहाँ झारहरूले जमटियो भने त्यो बारी पनि राम्रो हुँदैन, त्यो फुल पनि हुँदैन। त्यस्तै हाम्रो दिमागमा पनि हामी राम्रो बन्नु छ, स्वास्थ्य राम्रो बनाउनु छ, अर्को कुरा हामी चाहिँ सफल हुनु छ भने बिहान उठेपछि योगा गर्ने जति सक्नुहुन्छ, 15 मिनट 20 मिनट आधी घन्टा जति सक्नुहुन्छ है। अनि त्यसपछि हामीले बुक पढ्ने, यति यो दुईटा काम गर्न सक्नुहुन्छ नि तपाईँले, निरन्तरता दिन सक्नुहुन्छ नि, तपाईँले चाहेको सबै चिज पाउनुहुन्छ। पैसैमाथि सुत्न नसक्ला, ठुलो घर बनाएर तपाईँले चाहेको ठाउँमा बस्न नसकौँला, तर पनि यो मनलाई यति धेरै शान्ति राख्न सक्छ कि हाम्रो मन शान्ति भइसकेपछि हाम्रो मनलाई चाहिँ अब तनावमा हामी कस्तो हुन्छ होइन, शान्त मन भएको बेलामा हामी कस्तो हुन्छ, अनि त्यत्तिकै सफल हुन्छ क्या हामी। त्यस कारणले गर्दाखेरि हजुरहरूले पनि यस्तो गर्नुहोला है। हामीलाई हिजो थाहा थिएन, हामीले जे पनि गऱ्यो हिजो हामीले गलत गऱ्यो, त्यो दिनहरूलाई त्यसलाई सम्झेर नै हामीले चाहिँ त्यो हाम्रो बानीहरूलाई सुधार्दै गयो भने आज थोरै भोलि भोलि गर्दै गर्दै गर्दाखेरि धेरै हुँदै जान्छ कि। जुन गर्नुपर्ने इक्जाम्पलको लागि हामीले यहाँ पानी राख्यो होइन, दुईवटा बोतलमा पानी राख्यो, एउटा पानी खान एकदम सङ्लो छ, अर्को पानी फोहोर छ। अनि केही गरी मिस्टेक भएर तपाईँले मेरो हातमा फोहोर पानी आयो भने त हामीले त्यसलाई फेरि फर्काउँछ नि होइन, त्यहीँ राख्छ, त्यो खाँदैन। तर जुन तपाईँ हाम्रो दिमागमा एकदम नेगेटिभ विचार आउँछ नि, त्यसलाई किन हटाउन सक्दैन हामी? त्यो फोहोर पानी खानु हुँदैन भने जस्तै यो चिज पनि मेरो लागि फोहोर हो भनेर हामीले त्यो चिजलाई हटाएर राम्रो चिज सोच्न किन सक्दैन हामीले? त्यस कारणले गर्दाखेरि आज हामी हरेक ठाउँ पछाडि परिराखेको छ। अनि हामी एक अर्का महिलाहरूकै विषयमा धेरै बोल्न मन लाग्छ मलाई सधैँ होइन, किनकि म पनि एउटा महिला भएकै कारणले धेरै दुःख चुनौतीहरूसँग लड्दै आज यहाँसम्म आउँदाखेरि म आफैलाई एकदम धेरै बलियो लाग्छ क्या अहिले चाहिँ होइन, हिजोको दिनहरूभन्दा। त्यसैले गर्दाखेरि चाहिँ हामीले हरेक कुराहरू गर्दाखेरि चाहिँ एकदम आफैलाई आफै एकदम बलियो बनाउनु पर्ने रहेछ क्या हरेक कुरामा। त्यसैले गर्दा एकदम हामीले चाहिँ पोजिटिभ सोच्नुपर्ने रहेछ होइन। नराम्रो कुरा अघि मैले भने जस्तै फोहोर पानी खानु हुँदैन, सङ्लो पानी खानुपर्छ भने जस्तै नराम्रो विचार आयो भने त्यसलाई हटाइहाल्ने, राम्रो राम्रो भिडियोहरू हेर्ने। यसरी जुम मिटिङ मात्रै दिनकै 1 घन्टा मात्रै हाम्रो जो पनि दिदीबहिनीहरूले सुन्नुहुन्छ नि, उहाँले डिएक्सन आँखा चिम्मा गरेर गर्नुहुन्छ कि, तर उहाँहरू डिएक्सनमा बस्नै सक्नुहुँदैन। हामीले टिकटक हेर्छौँ, फेसबुक हेर्छौँ, हरेक यो सामाजिक सञ्जालबाट जतिसुकै महँगो फोन भए पनि त्यो चार्ज बिना चल्दैन क्या। त्यस्तै हामीले पनि यो सानो फोन सस्तोको 10,000को फोनबाट पनि धेरै कुराहरू सिक्न सक्ने रहेछ क्या। एउटा सङ्गत पनि हो होइन, एउटा चाहिँ हाम्रो आमा बुवाले सिकाउनु भएको संस्कार, हामी कस्तोमा हुर्कियो, कस्तो आमा बुवाले कस्तो संस्कार दिनुभयो अनि कस्तो वातावरणमा हुर्कियो हामी होइन, त्योहरूले पनि एकदमै छाप पार्छ हाम्रो सोच विचारमा। त्यसपछि हुर्कँदै गएको ठाउँ, खेल्दै गएको, आज हिँड्दै गरेको साथीसँगी भन्ने बेलामा त हामीले भन्छ नि होइन, आफ्नो फ्यामिली सबैभन्दा ठुलो हो भन्छ होइन। फ्यामिली ठुलो हो तर अरूलाई चाहिँ यो केही पनि होइन भन्ने सोच्नु हुँदैन रहेछ कि। हामी जहाँ छ नि त्यही ठाउँको मान्छेको आवश्यकता पर्छ क्या हामीलाई।
आज मेरो घर परिवार टाढो छ होइन, अब मेरो दिदीबहिनीहरू साथीहरू हुनुहुन्छ नि त, तर त्यतिखेर पनि मेरो घरै हो, मेरो फ्यामिली हो, अरू त मेरो कोही होइन भन्यो भने त यहाँ मलाई आवश्यकता पर्दा दुःख पर्दा त दिदीहरूले यहीँ भएको साथीहरूले हेर्नुहुन्छ नि त। त्यही भएर आज म धेरै हरेक मान्छेलाई हामीले चाहिँ सबै राम्रै तरिकाले हेर्न सक्यो भने चाहिँ हामी एकदम अझै धेरै सफल हुन सकिन्छ, मनलाई पनि शान्त राख्न सकिन्छ जस्तो लाग्छ। म धेरै बोल्न चाहदिनँ, किनभने म यहाँ आवाज अलिकति धेरै आउनुभएको कारणले मैले त्यो पङ्खा पनि बन्द गरेको छ, एकदम गर्मी पनि छ यहाँ। यहाँ धेरै बोल्यो भने मैले गाली खानुपर्ने हुन्छ, बोल्न खुलेर बोल्नै पाउँदैन कि, अनि एकदम धेरै दुःख लाग्छ। अब खुलेर कुनै डर तरास नभएर बोल्नु पाएको होइन, भित्रैबाट त्यो हुन्छ नि त, बोल्ने कुराहरू नै एकदम आउँछ कि, अनि त्यो एकदम डराइ डराइ बोल्नुपर्ने हुन्छ। यता यता बोलिरहेछ भने कानले यतातिर के यता ध्यान, त्यो भएको कारणले अस्ति पनि म यसरी बोल्दै गर्दाखेरि ट्याक्कै ढोका खोल्न आएछ कि बासा बासा भन्दै। त्यस कारणले गर्दाखेरि एकदम गाह्रो छ परदेशमा, एउटा बोल्छु भन्दा पनि अर्को भइदिन्छ होइन, किनभने सोच हाम्रो एकदम डराइ डराइ डरमै बाँचेको छ। डरलाई जितेर मैले अलिकति बोलेको, तर सधैँभरि डरमा आफूलाई दबाउनु पनि हुँदैन, अलिकति जित्न पनि पर्ने हुन्छ। सबै समय हामीले कति वर्षदेखि अर्कालाई दिइराखेको छ होइन, थोरै समय अघि मैले भने योगा गर्ने, आफूले बुकहरू पढ्ने, खानपिनमा पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। ए डिएक्सनको प्रोडक्ट खाएको छ, म त ढुङ्गा मुढा जस्तै हो, केही हुँदैन मलाई, हामीले कहिले पनि भन्नु हुँदैन। जुन डिएक्सनको प्रोडक्ट खाइसकेपछि खानपिनमा पनि एकदम ध्यान दियो भने चाहिँ हाम्रो शरीर एकदम सोचे जस्तै हुन्छ कि। अब प्रोडक्ट खाएको छ होइन, अब त्यो पेप्सी पनि खाइदिने, बियर पनि खाइदिने, अब जे पनि हुन्छ नि त, चुरोटहरू पनि खाइदियो भने त भोलि हामी हस्पिटलको बेडमा पुग्छ। अनि त्यतिखेर त कतिले हामीलाई त भनिरहेछ नि त, डिएक्सनले यस्तो गर्छ, डिएक्सनको प्रोडक्ट खाने मान्छे यो हुन्छ भन्दा हुन्छ। अनि अब एक्सिडेन्ट भयो, कुनै त्यस्तो दुर्घटनामा पऱ्यो भने त हामी जानुपर्छ हस्पिटल जुनसुकै अवस्थामा पनि होइन। तर भित्रको कुनै अङ्गहरू नै खराब भयो भने त हामीले प्रोडक्ट खाएको त कुनै पनि नै हुँदैन कि। त्यसपछि हामीले अरूलाई पनि भन्नु सक्नु हुँदैन, आफै बिमारी छ, आफ्नै मृगौला खराब भइरहेको छ, आफ्नै चाहिँ अब हरेक समस्याहरू होइन, पाठेघरहरू चाहिँ अब अपरेसन गर्नुपर्ने भइरहेको छ, त्यस्तो त्यस्तो भइरहेको छ भने चाहिँ हामीले अरूलाई पनि खुलेर भन्नै सक्दैन कि, विश्वास दिलाउनै सक्दैन। त्यस कारणले गर्दाखेरि आफूले आफूलाई चाहिँ एकदम चाहिँ ध्यान दिनुपर्ने हुन्छ आफ्नो स्वास्थ्यको लागि। धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको होस्ट सर हुनुहुन्छ लिलबहादुर सर, हजुरलाई thank you so much भन्न चाहन्छु। यो लिङ्कमा हुनु सरलाई पनि बम कि डिएक्सन बम के भन्नुभएको छ, तारानाथ सरको होला जस्तो लागिरहेको छ मलाई, उहाँलाई पनि thank you so much भन्न चाहन्छु। मैले जानी नजानी सबै कुराहरू चाहिँ अब आफ्नो आफ्नै तरिका हुन्छ बुझाउने। डायमन्ड हो भन्दैमा उसले सबै जानेको छ, उसले अब सिक्न पर्दैन भन्नु हुँदैन। डाक्टर लिमले पनि सिक्दै हुनुहुन्छ, हाम्रो मिलाराम सर हुनुहुन्छ, उहाँले पनि सिक्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले मैले बोल्दै गरेको कुराहरू चाहिँ जस्तो बोल्दाखेरि यस्तो बोल्नु खोजेको थियो, यहाँ बिग्रेको छ भनेर हजुरहरूले सुधारेर सुनिदिनु होला भन्न चाहन्छु। एउटा पोजिटिभ सोचेर नै सुन्नुहुन्छ सबैजनाले भन्न चाहन्छु। यति भन्दै सम्पूर्णलाई thank you so much भन्दै मेरो शब्द यहीँ राख्न चाहन्छु sir. Thank you so much.